सबैले यो विज्ञप्ति हेर्नु होला। भोलि फागुन 1 गते राजालाई काठमाडौँ एयरपोर्टमा भव्य स्वागत गर्ने कार्यक्रम राखिसकेपछि यति बेला प्रशासन सरकार डराएर चाहिँ यसरी विज्ञप्ति निकालेर इमर्जेन्सी निषेधाज्ञा चलाइदिएछ। अब भन्नुहोस् त कति ठुलो अन्याय हो। राजा पनि आफ्नो देशमा आफूले बनाइदिएको एयरपोर्टमा, आफूले बचाएको देशमा आफ्नै एयरपोर्टमा आउन नपाउने हो र? विदेशीहरू सिधै हाम्रो देशको प्रधानमन्त्री मन्त्रीको बेडरुमसम्म आउँछन्। यहाँ विभिन्न पार्टीका नेता कार्यकर्ताहरूले ठाउँ ठाउँमा आन्दोलन कार्यक्रम पुरै तोडफोड गरेर हिँडिरहेका छन्। उनीहरूले जे गरे पनि हुन्छ। हिजो अस्तिको जेनजी आन्दोलनमा त्यत्रो युवा मारे, त्यत्रो युवा मार्न अनुमति दिए, सबै गरे होइन, त्यत्रो युवा मारे, गोली चल्यो, देश जल्यो, सबै कुरा खरानी भयो। यिनीहरूले जे गरे पनि हुने। अनि आफ्नै देशको राजा चाहिँ आफ्नै एयरपोर्टमा आउन यिनीहरूलाई सोध्नुपर्ने, त्यो पनि यस्तालाई। यो कति ठुलो अन्याय हो, कति ठुलो अपराध हो नेपाली जनतामाथि र नेपालमाथि। राजा त हाम्रै देशका राजा हुन्, अरू देशका राजा त होइनन्। अरू देशका न अहिले कोही ऐरे गैरे नत्तु खैरे नेता कार्यकर्ताहरू कोही आउने भए त यिनीहरू एयरपोर्टमै स्वागत गर्न जान्थे, अनि ल्याएर सिधै आफ्नो बेडरुममा पसाल्थे, अनि गोप्य भेटवार्ता हुन्थ्यो, सबै कुरा हुन्थ्यो, साँठगाँठ सेटिङ हुन्थ्यो। तर आफ्नै देशको राजा आउनलाई चाहिँ यिनीहरूलाई सोध्नुपर्ने अरे। यो नेपाली जनताले एकदम आज आक्रोश पोखिरहेका छन्। त्यसैले भोलि सबैजना आउनुहोला होइन, लाखौँ जनता भोलि राजाको स्वागतको लागि उपस्थित हुने कुरा छ। सबका सब आएर चाहिँ राजाले भव्य स्वागत गरेर यो भ्रष्ट व्यवस्थाको भोलि नै तपाईँ हामीले अन्त्य गर्नुपर्छ।